दैलेखमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भेटियो, नेपाललाई 50 वर्ष पुग्ने अनुमान। पेट्रोलियम अन्वेषण अन्तर्गत चिनिया विज्ञ टोलीले दिएको प्रारम्भिक प्रतिवेदन अनुसार दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भेटिएको छ। यो ग्यासको परिमाण नेपाललाई झन्डै 50 वर्षसम्म पुग्न सक्छ। यस खोजले देशको ऊर्जा क्षेत्र र आर्थिक विकासमा नयाँ उत्साह ल्याएको छ। खानी तथा भूगर्भ विभागका अनुसार 2081 वैशाख 28 गतेदेखि सुरु भएको ड्रिलिङ कार्य 4013 मिटर गहिराईसम्म पुगेर सम्पन्न भएको थियो। त्यति बेला जमुनमुनिबाट ग्यासको गन्ध आएको पुष्टि भए पनि थप परीक्षणका लागि नमुना सङ्कलन गरी चीन पठाइएको थियो। हाल प्राप्त प्रारम्भिक प्रतिवेदनले दैलेखको जलजले क्षेत्रमा मात्रै 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको देखाएको छ। दैलेखका अन्य 3वटा ग्यास भण्डार क्षेत्रमा गरी कुल 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने अनुमान गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने, नेपाल र चिनिया प्राविधिक टोलीले मिलेर गरेको ड्रिलिङले ठूलो सफलता ल्याएको छ। व्यावसायिक उत्पादन गर्न सके नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर मिल्नेछ। व्यावसायिक उत्पादन गर्न सके नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन सकिन्छ। मन्त्री भण्डारीले यो परियोजनालाई प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सन् 2016मा नेपाल चीन सरकारबीच भएको G2G सम्झौता अन्तर्गत अघि बढाइएको पनि बताएका छन्। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक दिनेश कुमार नापतिका अनुसार 2025 डिसेम्बरबाट अन्तिम प्रतिवेदन आउनेछ भने त्यसपछि व्यावसायिक उत्पादन परीक्षणको काम सुरु गरिनेछ। यस परियोजनाको लागि सरकारले करिब 65 करोड रुपैयाँको परीक्षण बजेट तयार पारेको छ। दैलेखको पञ्चकोशी तीर्थस्थल मध्ये श्रीस्थान, नाभिस्थान र पाटुकामा जमिनमुनिबाट अखण्ड रूपमा ज्वाला बलिरहेको छ। वैज्ञानिक अध्ययनले यो मिथेन ग्यासकै असर भएको पुष्टि गरेको छ। दैलेख उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेन्द्र थापाका अनुसार यो खोजले देशकै आर्थिक विकासको ढोका खोल्नेछ। दैलेखका युवाहरू पनि यो परियोजनाबाट रोजगारी र विकासको नयाँ बाटो खुल्नेमा आशावादी छन्। मिथेन ग्यासलाई इन्धन, विद्युत उत्पादन, घरायसी उपयोग तथा मल उद्योगका लागि हाइड्रोजन निकाल्न प्रयोग गरिन्छ। मन्त्रालयले दाङ, पाल्पा र सुनसरीमा पनि मिथेन ग्यास अन्वेषणलाई प्राथमिकता दिएको छ। रासोपाको गृहमन्त्रीमाथि प्रश्नै प्रश्न, आन्दोलनलाई बेवास्ता गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले प्रतिनिधि सभामा गृहमन्त्रीमाथि कडा सवाल उठाउँदै सरकारप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। सांसद हरि ढकालले लाखौं युवा ठगिएको गम्भीर विषय उठाउँदा पनि सरकारले उनीहरूको आन्दोलनलाई बेवास्ता गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै ढकालले गृहमन्त्री रमेश लेखकले सदनको रोस्टमबाट भुइँ मान्छेहरूको आवाजलाई उपहास गरेको टिप्पणी गरे। उनले गृहमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको मानव बेचबिखन ब्युरो किन हटाइयो भन्ने प्रश्नमा स्पष्ट जवाफ दिन नसकेको बताए। सांसद ढकालले विमानस्थलमा भएको अनुसन्धान, अनावश्यक कर्मचारी थपिएको, सचिवालयका कर्मचारीको सरुवा र डीआईजीहरूको सरुवा जस्ता विषयमा समेत गृहमन्त्री मौन देखिएको आरोप लगाए। हामी गृहमन्त्रीको राजीनामा र सत्य तथ्य पत्ता लगाउने छानबिन समिति गठन नभएसम्म पछि हट्दैनौँ, उनले सदनमा स्पष्ट घोषणा गरे। त्यस्तै ढकालले स्याङ्जाको आँधी खोलामा भइरहेको चरम दोहनको विरोधमा आवाज उठाउँदा रासोपाका नेताहरूमाथि भएको आक्रमणको विषय पनि सदनमा उठाए। उनले वालिङ नगरपालिका 10 का नेपाली कंग्रेसबाट निर्वाचित वडाध्यक्ष सुनिल खनालले खुल्ला मञ्चमै रड प्रहार गरी रासोपाका केन्द्रीय सदस्य तथा नदी संरक्षण अभियन्ता मेघा आले र नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपाललाई गम्भीर घाइते बनाएको आरोप लगाए। रासोपाले पछिल्लो समय मानव बेचबिखन र युवाको शोषण विरुद्ध संसदभित्रै र सडकमा निरन्तर आवाज उठाउँदै आएको छ। पार्टीले सरकारको कमजोरीमाथि दबाब दिन नसक्दा बेल घेराउदेखि प्रश्न बर्साइरहेको छ। बीपी राजमार्गमा आज शनिबार राति 12:30 बजेदेखि 5 बजेसम्म 15 दिनका लागि सडक सञ्चालनमा रोक लगाइने भएको छ। काभ्रे पलाञ्चोक, सिन्धुली र रामेछाप जिल्लाको सुरक्षा समितिका पदाधिकारीहरूको अन्तर्जिल्ला समन्वय समितिको बैठकले उक्त निर्णय गरेको हो। मनसुनजन्य विपदबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै उक्त राजमार्गमा सञ्चालन हुने सार्वजनिक र निजी सवारी साधनलाई हाललाई 15 दिनका लागि राति सञ्चालनमा रोक लगाउने निर्णय गरिएको काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बताएका छन्। उनले भने, वर्षामा बाढी पहिरोको जोखिम भएकाले त्यस अवधिमा काठमाडौँबाट जाने सवारीलाई काभ्रे पलाञ्चोकको काभ्रे भन्ज्याङ र काठमाडौँतर्फ आउने सवारीलाई सिन्धुलीको खुरकोटमा रोकिनेछ। गत साल असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको चौकी डाँडाबाट सिन्धुलीको बर्खे खोलासम्मको 8 किलोमिटर सडक खण्डमा सडक नै बगाएका कारण खोलामा कतै एकतर्फी कतै दुईतर्फी यातायात सञ्चालन हुने गरी अस्थायी सडक सञ्चालनमा ल्याइएको थियो। पूर्वी नेपाल जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गबाट दैनिक हजारौं यातायातका साधनहरू आवत जावत गर्छन्। बाढी पहिरोले राजमार्गको कुल 160 किमी मध्ये तेस्रो खण्ड अन्तर्गत सिन्धुलीको खुरकोटबाट नेपालचोकसम्म 34 किमी र चौथो खण्ड नेपालचोकबाट काभ्रे पलाञ्चोकको धुरीखेतसम्म 50 किमी गरी 84 किमी सडकको विभिन्न स्थानमा बढी क्षति पुर्याएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयले क्षतिग्रस्त राजमार्ग स्थानीय निर्माणका लागि 4 खण्डमा ठेक्काको प्रक्रियामा समेत अघि बढाइरहेको छ।